नभएर हाम्रो देशको शान गौरव र हाम्रो नेपाल जस्तो देशको एउटा ठुलो परिचय पनि हो। हाम्रो शान त्यसलाई हिमाल मात्रै भनेर बुझ्नुभन्दा पनि सगरमाथाको आरोहण प्रसाद मेरो जीवनको सुरुवाती आरोहणबाट नै मेरो हिमालको अनुभवमा 36औँ पटकसम्म 8000 मिटरको अनुभव लिँदै गर्दा मेरो पहिलो आरोहण सगरमाथाबाट सुरु भएर नेपालमा केही सम्भावना छैन भन्दै गर्दाखेरि मेरो जीवनको सम्भावना देखेर नै म सगरमाथाको यात्राबाट विभिन्न हिमाल आरोहण हुँदै आजको यो स्थानसम्म पुग्नलाई सगरमाथा लगायत थुप्रै हिमालको महत्त्वपूर्ण भूमिकासँग जोडिएर म यो अवसर मैले पाएको हो र
को नाम V series gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।
जोडिँदै आइरहेको छु। र सगरमाथाको यो इतिहाससँग जोड्दै जाँदाखेरि आजसम्म हुँदाखेरि 73 वर्षसम्म सगरमाथा आरोहण सफलतापूर्वक आरोहण गरेको इतिहासमा हामी कति नेपालीहरूले सगरमाथासँग जोडिएर आफ्नो जीवनलाई सफलतापूर्वक लैजाँदै गर्दाखेरि कति सुखका क्षणहरू र कति दुःखको क्षणहरू पनि छन्। थुप्रै आरोहीहरूलाई गुमाएको क्षण हामीसँग ताजा छन्। भर्खरै पनि ब्रोड पिकमा गुमाएको त्यहाँ आरोहीलाई गुमाएको क्षण, सगरमाथामा विभिन्न टाइममा गुमाएको त्यो क्षणहरूले गर्दाखेरि हामी कति जिम्मेवारी छौँ भन्ने हाम्रो प्रश्न, हामी नेतृत्वदायी भूमिकामा बसेको मानिसहरूमा त्यो प्रश्न अझै पनि जीवितै छ। सगरमाथा आरोही सङ्घ आफैले आज 25 वर्ष मनाइरहँदाखेरि सगरमाथा आरोहीहरूको अधिकारको बारेमा कति कुरालाई सरकार सामु बुझाउन सक्यो, कति लेखाउन सक्यो, आरोहीहरूको अधिकारलाई कति सुनिश्चित गर्न सक्यो भन्ने महत्त्वपूर्ण प्रश्न। थुप्रै आरोही सङ्घ दर्ता भएर थुप्रै अधिकार जस्तै लेजन अफिसरको लाई एउटा आरोहण पछि रिटायरमेन्ट लाइफ एउटा बेस क्याम्पसम्म गएर आरोहीहरूको निगरानी गर्न सक्ने एउटा लेजन अफिसरको भूमिकामा बस्न सक्ने एउटा माग उहाँले भर्खरै भन्नुहुन्थ्यो 5जना र भर्खरै भन्नुहुन्थ्यो 50जनासम्म 50% भयो भने आरोहीहरूको केही अधिकारलाई सुनिश्चित गर्न सकिन्छ भन्ने खालको उहाँहरूको माग छ। तर 25 वर्षसम्म आरोही सङ्घ दर्ता हुँदै गर्दाखेरि सगरमाथा आरोही गरेको 73 वर्षसम्म हुँदाखेरि पनि हामी अझै पनि सगरमाथा र सगरमाथा आरोहीहरूको मेहनत र यो सङ्घर्ष, यो दुःखद कथाहरूलाई हामीले राज्यले बुझ्न नसकेको भन्ने प्रश्नै हुन्छ। हामीले आज यस्तो अवसर आज इतिहासमै पहिलोपटक होला सम्भवतः एउटा सगरमाथाबाट भारी बोक्दै आरोही बनेर हिमाल र हिमाली आरोहीहरूको नजिकसँग जोडिँदै जाँदाखेरि एउटा भर्खरै केही एक वर्ष पनि भएको छैन जेनजी आन्दोलनपछिको राष्ट्रिय स्वतन्त्र पार्टीले कुन आफ्ना वाचापत्रमा नेपालको पर्यटनलाई सम्भावना देख्यो र म जस्तो पर्वत आरोहीलाई त्यहाँ सामेल गरेर आरोहीहरूको आवाज र बोल्नुपर्छ भनेर मलाई राखिदिएको। तपाईँहरूको आवाज पक्कै पनि म आफै जतिसुकै अनुभवी भए तापनि त्यसमा पनि कतै कहिले पूर्णता नहुन सक्छ। त्यसै भएकोले गर्दा 2035 सालमा बनेको पर्यटन ऐन आज पनि त्यही ऐनमा हामी कति पर्यटनलाई हामी त्यो 2035 सालको कानुनमा हामी हिँडिरहेको छौँ। र हामी आजको समयमा आउँदाखेरि म आफूलाई भाग्यमानी ठानेको छु। 2035 सालको त्यो ऐन, त्यो कानुन, त्यो विधेयक चेन्ज गर्ने एउटा अवसरमा पुग्दै गर्दाखेरि भोलि मात्रै विभिन्न सङ्घ संस्थाहरूलाई निमन्त्रणा गरेर विभिन्न आफ्ना आफ्नो क्षेत्रको अधिकार र त्यो विधेयकमा छलफल गर्ने अवसर ममा पनि छ, तपाईँहरूमा पनि छ। विभिन्न सङ्घ संस्थाहरूलाई भोलि 11 बजेदेखि हुने मिटिङमा तपाईँहरूको सङ्घ संस्थामा बस्ने मात्रै होइन, सङ्घ संस्थाको उद्देश्य अनुसार आरोहीहरूको यो विभिन्न सुख दुःखलाई सम्झेर तपाईँहरूले चाहिँ महत्त्वपूर्ण कुन बुँदामा के चेन्ज गर्दाखेरि आरोहीहरूको हित अधिकारमा सुनिश्चित हुन्छ भन्ने कुरा तपाईँहरूले विधेयकलाई अध्ययन गरेर आउनुभयो भने मात्रै तपाईँहरूको सङ्घ संस्थामा बस्नुभएको, तपाईँहरूको जिम्मेवार पदमा बस्नुभएको त्यो महत्त्वपूर्ण भूमिका खेल्ने अवसर हुनेछ। यदि तपाईँ भोलि मिटिङमा उपस्थित मात्रै हुनुभयो, तपाईँ संस्थाको उद्देश्य अनुसार तपाईँहरूले चाहिँ त्यहाँनिर त्यो मिटिङमा कुरा राख्न सक्नु भएन भने तपाईँहरू सङ्घ संस्थामा बस्नुको मात्रै औचित्य कुनै पनि हुने छैन। कुनै पनि संस्थामा बस्दाखेरि तपाईँहरूले आफ्नो व्यक्तिगत स्वार्थ राजनीतिबाट अलग आएर एउटा सम्बन्धित क्षेत्रको आरोहीहरूको अधिकार नेपालको पर्यटनको भविष्यलाई तपाईँ निष्पक्ष रूपले चाहिँ तपाईँहरूले भोलि राख्नुभयो भने अभियसली तपाईँहरूको साथमा र म आफै पनि छु, म आफै पनि आरोही भए तापनि जति नै धेरै कुरा मलाई थाहा भए तापनि तपाईँहरूको पनि आइडिया, सुझाव, सल्लाह र तपाईँहरूको अपेक्षा र हाम्रो हिमाल मात्रै भएर पनि हामीले जति जति प्राकृतिक रूपमा हामी जति सम्पन्न छौँ र हाम्रो आरोहीहरूलाई पनि नेपालमा रोक्न नसकेको स्थिति, त्यो स्थितिबाट हामी हाम्रो नेपाल पर्वतारोहण अगाडि बढिरहेको छ। आज पनि हामीसँग यति संसारभरिको मानिसले अघि भन्दै हुनुहुन्थ्यो, धेरै अगाडि एउटा स्विडिस टिममा आएर सगरमाथा देखेर म नेपालको खुम्बु क्षेत्रमा जीवन बिताउन चाहन्छु भन्दा हाम्रो नेपालमा भएको युथले हाम्रो देशमा भविष्य नदेख्दा गर्दा तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। र यो आरोही क्षेत्रमा, पर्यटन क्षेत्रमा केही राजनीतिक तहबाट, नीतिगत तहबाट कुनै पनि गल्ती कमजोरी छ भने तपाईँहरूको लागि र मेरो आफ्नो लागि पनि भोलिको पर्यटन समितिको एउटा मिटिङबाट र तपाईँहरूले बोलेको एउटा मात्रै शब्द पनि तपाईँहरूले त्यहाँ लेख्ने खालको एउटा कुन बुँदामा कुन धारामा लेख्ने खालको तपाईँहरूले अध्ययन गरेर आउनुभयो भने चाहिँ पर्यटनको लागि, नेपालको युथहरूको लागि र पर्यटनमा भविष्य देख्नेहरूको लागि पक्कै पनि एउटा सुवर्ण अवसर हुनेछ। र थुप्रै चुनौतीहरू, थुप्रै प्रश्नहरू छन्। हामीले सगरमाथालाई आफ्नो एउटा गौरव मानिरहँदाखेरि सगरमाथा फोहोर भएका कुरा, हाम्रो आरोहीहरू कहिले कहिले सुखद मनाउँदै रेकर्डको एउटा सेलिब्रेसन गर्दै गरेको क्षणहरू पनि छन् भने कति दुःखद घडीमा हामीले थुप्रै आरोहीहरूलाई गुमाएको क्षणहरू पनि छन्। कति आरोहीको कति महिलाहरू विधवा हुनु भएको छ, कति बालबच्चाहरू टुरा भएको छन् र कति आरोहीहरू यहाँ मात्रै पनि अघि हामीले दुईजना आरोही देख्यौँ। हामीले 2000 धेरै अगाडि हाम्रो तेम्बा छिरीजीले संसारको एउटा यङ्गेस्ट आरोहीको रूपले नेपाललाई, नेपालको झन्डालाई, नेपालीहरूको आरोहीहरूको एउटा आइडल बन्दै गर्दाखेरि उहाँले आफ्ना औँला गुमाउँदाको पीडा तपाईँ हामीले बुझेनौँ भने रिसेन्टली मकालुमा मात्रै उहाँले रिसेन्टली पोस्ट राइट भएको कुराहरू, विभिन्न सबै कुरा कसैको हामी जोसुकै सङ्घ संस्थामा भए तापनि, राजनीतिमा भए तापनि, तर हामीले निष्पक्ष रूपमा हाम्रो नेपालको पर्यटन र सम्भावना, नेपाली पर्वतारोहीलाई नेपालमा बस्ने खालको र नेपालमै रोज अवसर देख्ने खालको माध्यममा हामी त्यो अगाडि एकजुट भएर बढिएन भने हाम्रो पर्यटन क्षेत्र, विशेष गरेर आरोही क्षेत्र, विडम्बनाको साथ भन्नुपर्छ, थुप्रै आरोहीहरू आज हामी इभन यही इभेन्टमा पनि देखेनौँ, थुप्रै आरोहीहरू सम्मानित हुन लायक आरोहीहरू र आरोही गरिसकेका थुप्रै चर्चित आरोहीहरू आज देशभन्दा बाहिर बस्न बाध्यात्मक कार्य सिर्जना भएको छ। तर हामी देशमै बसेर केही गर्ने खालको हामीले त्यो खालको एउटा माध्यम र त्यो खालको एउटा हामीले भूमिका निर्वाह गर्न सकेनौँ भने आखिरी जो कोही सङ्घ संस्थामा बसे तापनि, जुन सरकारमा भए तापनि त्यसको खासै अर्थ राख्दैन। त्यसो भएकोले गर्दाखेरि एउटा नीति निर्माणमा सुनौलो अवसर भएको आएको छ। तपाईँहरूले भोलिको मिटिङमा एउटा अध्ययन गरेर आउनुहोला र यसै संस्थाको पनि लास्ट पेजमा गएर तपाईँहरूले बुकमा हेर्नुभयो भने यो संस्थाले त्यति धेरै आरोहीको अधिकारको लागि त्यति धेरै लड्नु नपर्ने खालको हेर्नुहोस्। त्यहाँ सम्माननीय प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, पर्यटन मन्त्रीज्यू पनि हुनुहुन्छ र थुप्रै पर्यटनका अग्रज व्यक्तिहरू यो संस्थासँग जोडिएका त्यो टिमको रूपमा तपाईँ यो बुकको पछिल्लो पेजमा देख्नुहुन्छ। यो देशको सबै उच्च स्तरीयलाई परिकल्पना गरेर जुन बेला यो संस्थाको निर्माण भयो र यो टिमले नेपालको पर्यटनलाई र नेपालको आरोही क्षेत्रलाई डेफिनेटली एउटा उच्च सगरमाथा जस्तै उच्च र सगरमाथा जस्तै एउटा बलियो तरिकाले चाहिँ यसलाई एउटा यो संस्थालाई पनि लिएर जान सक्छ र भूमिका खेल्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र पर्यटन मन्त्रीज्यू पनि यो प्रोग्राममा उपस्थित हुने र शुभकामना दिने उहाँले इच्छा राख्नु भएको थियो र उहाँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको बाट सँगै मुस्ताङ जानुपर्ने भएकोले उहाँ त्यहाँ जानुभएको छ र तपाईँहरूको यो 25 वर्षको उपलक्ष्यमा उहाँले शुभकामना दिनुभएको छ। र अब 2 दिनपछि मात्रै फेरि आरोही सङ्घको निर्वाचन हुने रहेछ। तपाईँहरूले आरोहण र आरोही र नेपालको आरोही र पर्वतारोहण क्षेत्रको नेतृत्व गर्न सक्ने नेतृत्वलाई तपाईँहरूले मत दिनुहुन्छ अथवा सिलेक्ट गर्नुहुन्छ। सम्भवतः निर्वाचन हुँदैन होला। यदि निर्वाचन भइहाल्यो तापनि तपाईँहरूले चाहिँ संस्थाप्रति उत्तरदायी हुने, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने, राजनीति संस्थामा राजनीति गर्ने भन्दा पनि साँच्चै आरोही क्षेत्रको हितमा लाग्नुहुने नेतृत्वलाई चयन गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यो 25 वर्ष पुगेको अवसरमा संस्थालाई यो समयमा ल्याउन सहयोग गर्नुहुने सहयोगीदाताहरूलाई एउटा आरोही भएको नाताले म धन्यवाद दिन चाहन्छु र आउने निर्वाचनको लागि यहाँहरूलाई शुभकामना दिन चाहन्छु र शुभ दिन भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आरोही सङ्घ र हामी सबै संस्थाहरू चाहिँ यो देशको पर्वतीय पर्यटनको विकासको निमित्त, हितको निमित्त, संरक्षणको निमित्त यो देश बनाउन सकिन्छ र यो देशको विकास या विकास सम्भावना छ भने चाहिँ पर्वतीय पर्यटनबाट हुनसक्छ। पर्वतीय पर्यटन यस्तो चाहिँ इन्डस्ट्री हो, यसले संसारका सब मानिसहरूलाई चाहिँ उत्प्रेरित गरेर चाहिँ नेपाल ल्याएर नेपालको विकासमा समर्पित गर्नको निमित्त चाहिँ उभिएका संस्थाहरू हौँ। हामी सम्पूर्ण चाहिँ संस्थाहरू हामी सबैजना निस्वार्थ भावना, हामी सबैजना काम गर्छौँ। हामी जम्मैजना कुनै पनि तलब नलिकन सबै संस्थाहरू यो देशको विकासको निमित्त इमान्दारपूर्वक हिमालको हिउँ जस्तै एकदम स्वच्छ भावना राखेर चाहिँ हामी काम गरेर आउँछौँ। कुनै बेला यो कुराहरू हामीले बुझाउनु पर्ने ठाउँमा बुझाउनु पर्दा पनि बुझ्दैन, होइन, हामीलाई दुःख लाग्छ। राज्यले कुनै बेला बुझ्दैन, छुट्टै कुरा हो होइन, तर हामीले बुझाउँदै जानुपर्छ, कुनै दिन बुझ्न सक्छ। हामी सबै संस्थाहरू मिलेर नै अहिले चाहिँ यो नेपालको पर्वतीय पर्यटन यो स्तरमा आइपुग्यो। हामी सबैले गर्व गर्नुपर्छ, नेपालको पर्वतीय पर्यटन विश्वको सबैभन्दा उत्कृष्ट एउटा गन्तव्य स्थलको रूपमा विकास भएको छ र विश्वको सबैभन्दा उत्कृष्ट एउटा चाहिँ पर्यटन इन्स्टिट्युटको रूपमा विकास भएको छ। र यो विकास हुनुमा तपाईँ हामी सबैजनाको उत्तिकै महत्त्व योगदान छ, महत्त्वपूर्ण। हामी सबैजना लाग्यौँ, हामी सबै मिलेर नै यो ठाउँमा पुऱ्यायौँ नि। त्यो भावनाले हामी सबैको चाहिँ एकदम एकदम सबैजना चाहिँ खटेर गरे हुनाले यो ठाउँ पुग्यो हुनाले हामी सबैले आज चाहिँ एउटा गर्व गर्दै अब 25 वर्षको कुरा भयो यहाँ, 25 वर्ष सानो कुरा होइन, दुई दशक आधा गइसक्यो। हामी सबैजना क्रियाशील भयौँ। क्रियाशील हुनुको कारण आज हामी यो ठाउँ पुग्यौँ। हामी नेपाल पर्वत सङ्घ र सगरमाथा आरोही सङ्घ नङ र मासु जस्तै गरेर चाहिँ टान लगायत सङ्घ संस्था थुप्रै छ, mountain guide, instructor association, mountain leader, थुप्रै सङ्घ संस्थाहरूसँग हामी मिलेर चाहिँ एकताबद्ध भएर चाहिँ नेपालको पर्वतीय पर्यटनको विकासमा हामी होमिएको छौँ, लागेका छौँ, गर्दैछौँ र त्यसको कारण हामी आज यो ठाउँ पुगेका छौँ। र म एनएमएको विषयमा अलिकति भन्न चाहन्छु। नेपाल पर्वतारोहण सङ्घ सुरु दिनदेखि नै नेपालको पर्वतको विकास, विशेष गरेर चाहिँ अहिले नेपाल सरकारले चाहिँ जारी गरिरहने 433वटा पिक, त्यो टोटल पिकको प्रोफाइल नेपाल पर्वत सङ्घले नै तयार पारेको, हामीले तयार पारेर हामीले सरकारलाई बुझायौँ र पर्यटन मन्त्रालयले पिक जारी गरिरहेछ र हामी एनएमएले पनि सानो सानो पिक 27वटा सेभ गर्छौँ र अहिले नेपाल सरकारको फेरि एउटा टेक्निकल विङको रूपमा हामी काम गरिरहेछौँ। अहिले 100वटा पिकको प्रोफाइल हामी तयार पारिरहेछौँ, अहिले हामी तयार पार्दैछौँ। र त्यति मात्र नभइकन चाहिँ अहिले हामी कहाँ 14वटा 8000 मिटरभन्दा अग्लो हिमालयहरू हामी कहाँ छन्। अहिले विश्वमा 14वटा बनाएको छ, तर विश्वमा 20वटा, अझै पाकिस्तानले एउटा दाबी गरेको छ, नभए 21वटा हुन्थ्यो। यसपालि युआइएको चाहिँ जनरल एसेम्ब्ली नेपालमा हुँदैछ, त्यहाँ यसपालि हामी चाहिँ त्यो लिखित रूपमा डकुमेन्टेसन तयार पारिरहेको छौँ अहिले। र त्यो 6वटा महाकाल कञ्चनजङ्घा रेन्जमा 4वटा र खोल्सेमा 2वटा 8000 मिटरभन्दा अग्लो हिमालहरू चाहिँ यसपालिको युआइएको जेनरल एसेम्ब्लीमा हामी चाहिँ त्यो चाहिँ इन्टरनेसनल रिकग्निसनको लागि चाहिँ काम गरिरहेछौँ र त्यो डकुमेन्ट्स अहिले तयार पार्ने काम गरिरहेछौँ। त्यसो हुनु गयो भने विश्वको 8000 मिटरभन्दा अग्लो हिमाल 14वटा हाम्रै देशमा हुनेछ, नेपालमै हुनेछ र त्यसको लागि हामी प्रयास गरिरहेछौँ। र यो सबै काम यसरी चाहिँ काम गरिसकेपछि मैले अघि पिक फरक कुरा गरेँ, हामीले यसरी चाहिँ सरकारले पिक जारी गरिसकेपछि त्यसको मार्केटिङ प्रमोसन काम पनि नेपाल पर्वत सङ्घले गरिरहेको छ। हामी करिबन विश्वको 79वटा देशहरूमा रहेका विभिन्न अल्पाइन क्लबहरूको माध्यमबाट हामीले एकचोटि क्लिक गरेपछि संसारका सबै अल्पाइन क्लबका सबै आरोहीहरूले हाम्रो चाहिँ न्युजहरू अथवा हामीले तयार पारेका डकुमेन्ट्सहरू उहाँले पढ्ने भावनाले नेपालको पर्वतीय पर्यटनको विकास र प्रमोसन यति चाहिँ ठुलो म्यासिभ रूपमा भएको हो। र यसरी प्रमोसन भइसकेपछि सबभन्दा पहिले त हामीलाई त मेन पावर चाहियो होइन, आरोही चाहियो, दक्ष जनशक्ति चाहियो। र दक्ष जनशक्तिको कुरा पनि सुरुको दिनदेखि नेपाल पर्वत सङ्घले अहिलेसम्म कन्टिन्युसली चाहिँ दक्ष जनशक्ति तयार पारेको छ। र अहिले चाहिँ हुँदा हुँदा हामी सबैजना गर्व हुने किसिमको चाहिँ यति ठुलो आरोही विश्व स्तरको अहिले विश्वभरि नेपाली आरोहीहरूको चाहिँ यति ठुलो मान सम्मान छ, हामी सबैले गर्व गर्ने स्थिति पुगेको छ। त्यो बावजुद यो स्थितिमा चाहिँ अब जब हामीसँग ठुलो मास आयो त्यो पछि सगरमाथा आरोही सङ्घको फर्मेसन भयो 25 वर्ष पहिले, र त्यो पछि आरोही सङ्घले क्रमशः एकदमै धेरै काम गर्नुभएको छ। हामीसँग समन्वयमा सँगै छौँ, हरेक कुरामा हामी सँगै बस्छौँ। र आरोही सङ्घले चाहिँ नेपालको यो आरोहीहरूको निमित्त, हक हितको निमित्त, उनीहरूको संरक्षणको निमित्त, उहाँहरूको विकास वृद्धिको निमित्त जम्मै काम आरोही सङ्घले गरिरहेको छ। र त्यो आरोही सङ्घले यति ठुलो काम गर्नुभएकोमा उहाँहरूसँग सम्पूर्ण पदाधिकारी साथीहरूज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यति भन्दै अरू कुरा चाहिँ अब आरोही सङ्घले फेरि उठाउनु भएको अघि चाहिँ उपाध्यक्षको कुरा सुन्यो, यो लेजेन्ड अफिसरको कुरा सुन्यो। लेजेन्ड अफिसरलाई आरोहीहरूले लेजेन्ड अफिसर प्राप्त गर्ने कुरामा आरोही सङ्घको एकदम ठुलो रोल छ, त्यसमा हामी पनि थियौँ र अझै पनि हामी कुरा उठाउँछौँ। र अझै हामी के भन्न चाहन्छौँ भने नेपालको हिमालको बेस क्याम्पभन्दा माथि चाहिँ कुनै पनि घटना घट्यो, कुनै पनि डिस्प्युट भयो अथवा कुनै पनि समस्या समाधान गर्नु पऱ्यो भने अन्य चाहिँ लेजेन्ड अफिसर जान नसक्ने अवस्थामा हाम्रो आरोही मात्र जान सक्ने भएकोले लेजेन्ड अफिसरहरूको टोटल 50% चाहिँ आरोहीहरू नै हुनुपर्छ भन्ने कुरामा तपाईँहरूले पनि भन्नुहुन्छ, हामी पनि लाग्छौँ त्यो कुरामा। किनकि त्यसो हुन सक्यो भने साँच्चीकै नेपालको हिमाल चाहिँ सुरक्षित किसिमबाट, संरक्षित किसिमबाट, व्यवस्थित किसिमबाट सम्पन्न हुनसक्छ। त्यो बावजुद त्यो कुरामा हामी पनि लाग्छौँ। त्योभन्दा ठुलो कुरा चाहिँ अब यसपालि 2026 नेपाल पर्यटन बोर्ड, टुरिज्म बोर्ड, नेपाल सरकार र एनएमए मिलेर चाहिँ एभरेस्ट समिटर्स समिट आयोजना गरिरहेछौँ। त्यसमा यहाँ हेर्न, यसपालि हामीले चाहिँ हाम्रो सगरमाथा आरोहीहरूलाई सम्मान गर्ने प्रत्येक दुई दुई वर्षमा हुने कार्यक्रम छ। र यसपालि चाहिँ नेपाल सरकार, पर्यटन बोर्ड र एनएमए हाम्रो बिचमा सम्झौता छ। त्यो सम्झौता बमोजिम यो साल मेको 29, 2026मा चाहिँ आरोहीहरूलाई यसपालि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै ठाउँका चाहिँ विशेष आरोहीहरूलाई सम्मान गर्ने हाम्रो कार्यक्रम छ। र त्यसमा आरोही सङ्घ साथ भएन भने त्यो सम्भावना हुने कुरै भएन। त्यसमा तपाईँ हामी सँगै मिलेर गर्नुपर्छ, यसमा मेरो यहाँलाई अनुरोध छ। र त्यति भन्दै अब यसपालि म एउटा कुरा राख्न चाहन्छु। यसपालि ब्रोड पिकमा केही समय अगाडि एकदम ठुलो चाहिँ दुर्घटना भयो। हाम्रो थुप्रै विशिष्ट आरोहीहरूको चाहिँ देहान्त भएको छ। यसले हामी सबैलाई एकदम मर्माहित बनाएको छ, देशलाई नै शोकमा डुबाएको छ। यो एकदमै चाहिँ ठुलो घटना भएकोमा म एकदम आज यहाँ चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण चाहन्छु यहाँ पनि यो कार्यक्रममा। र एउटा कुरा आज थुप्रै कुरा उठ्यो, त्यो कुरामा म के राख्न चाहन्छु भने अब स्कलरसिपको कुरा उठ्यो। आरोहीहरूको विद्यार्थी बच्चाहरूलाई स्कलरसिप दिने काम एनएमएले केही सम्म गरिरहेछ, हामी गर्छौँ। तर स्कलरसिप मात्रै सफिसियन्ट छैन रहेछ। त्यहाँ आरोहीको परिवार छ, श्रीमती छ, आमा बुवा हुनसक्छ, अन्य बालबच्चा हुनसक्छ, उहाँहरूको लालन पालन कुरा छ। र त्योभन्दा ठुलो कुरा यसपालि हामीले देख्यौँ आरोहीहरू विदेशमा चाहिँ यस्तो दुर्घटना भएको बेलामा यहाँ काठमाडौं ल्याउँदाखेरि कति जन्जाल रहेछ होइन। तपाईँको एयरपोर्टमा अझै त्यहाँ ल्याइसक्यो कफिनलाई बाहिर ल्याउनु यति गाह्रो, र त्यो पछि कहाँ लाने, कसरी लाने, यो सबै कुराहरू चाहिँ अझै पनि एकदम स्पष्ट नभएको नाताले हामी चाहिँ अहिले एउटा कार्यविधि तयार पार्न खोजिरहेको छौँ। विशेष गरी चाहिँ हिमालमा कुनै पनि दुर्घटना भएको बेलामा दुर्घटनालाई सहज ढङ्गबाट चाहिँ व्यवस्थित किसिमले त्यसलाई चाहिँ समापन गराउन निमित्त चाहिँ एउटा कार्यविधि तयार पार्न खोजिरहेको छौँ। र यो कार्यविधिमा मलाई आरोही सङ्घको एकदम जरुरी, तपाईँको सहयोग जरुरी छ र त्यो टिममै तपाईँहरूसँगै बसेर हामी काम गरौँला, ताकि भोलिको दिनमा कुनै पनि किसिमबाट दुर्घटनाहरू हुन गयो भने त्यो अवस्थामा चाहिँ हामी सँगै बसेर सहज ढङ्गबाट त्यसलाई व्यवस्थापन गर्न चाहिँ सकौँ भन्ने हाम्रो उद्देश्य हो। त्यो एउटा चाहिँ महत्त्वपूर्ण कुरा छ। र त्यति भन्दै र फेरि अझै पनि एउटा चाहिँ हाम्रो अस्ति 6जना हाम्रो नेपालीहरू आरोहीहरू चाहिँ पाकिस्तानमा भएको दुर्घटनामा अझै पनि एकजना आरोही साथीको चाहिँ सब यहाँ ल्याइ नसकेको अवस्था भएकोले पाकिस्तानको चाहिँ त्यहाँको पाकिस्तान अल्पाइन क्लब छ, त्यहाँको अध्यक्ष चाहिँ त्यहाँको सरकारी आर्मी हुँदो रहेछ, मेजर जनरल इरफान आसिफ भन्ने खान। उहाँसँग हामी बारम्बार कन्ट्याक्टमा छौँ। उहाँलाई सकेसम्म धेरै छिटोभन्दा छिटो र हामी कसरी हुन्छ सबलाई नेपाल ल्याउनको लागि प्रयास गरिरहेको छौँ। त्यो कुरा चाहिँ अलिक महत्त्वपूर्ण कुरा थियो, म तपाईँलाई त्यो कुरा जानकारी राख्न चाहन्छु। त्यति भन्दै आरोही सङ्घले अवरह एकदम यति लामो समय 25 वर्ष चाहिँ सफलतापूर्वक चाहिँ सम्पूर्ण आरोहीहरूको हकहितको निमित्त र उहाँहरूको विकास वृद्धिको निमित्त तपाईँहरू चाहिँ खटिरहनु भयो। तपाईँहरूलाई म एकदम धेरै धेरै बधाई दिन चाहन्छु। र भोलिको दिनमा तपाईँ हामीसँगै मिलेर काम गर्ने हो र तपाईँ हामी सँगसँगै हामी हिँड्न सक्यो भने यो देशको पर्वतीय पर्यटनले ठुलो फड्को मार्नेछ र अन्ततोगत हाम्रो देशले चाहिँ धेरैभन्दा धेरै फाइदा लिन सक्छ भन्ने चाहिँ कुरा म विश्वास राख्दै मलाई यहाँ सबै संस्थाबाट बोलाइदिनु भएकोमा म यहाँलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु। त्यति भन्दै मेरो आफ्नो भनाइ यहाँ गर्न चाहन्छु। धन्यवाद।
सन् 2000 अर्थात् विक्रम सम्वत 2057 सालमा जन्म लिएको यस सगरमाथा आरोही सङ्घले सगरमाथामा रहेका फोहोर व्यवस्थापनमा दिगो कार्य गर्न सफल भएको छ। सन् 2006, 2007, 2008 र सन् 2011मा सगरमाथा रक्षा अभियान सञ्चालन गरेर 10 टनभन्दा बढी फोहोर सङ्कलन गरेको थियो। यो मैले स्मरण गर्नै पर्ने हुन्छ। सङ्घले हिमाल संरक्षणका लागि दिगो नीति बनाउन नेपाल सरकार समक्ष माग गर्दै आइरहेको छ। यो निकट भविष्यमा पुरा हुने विश्वास लिएको छु। सोलुखुम्बुको थुक्लामा पुल बनाउन सङ्घले खेलेको भूमिका सराहनीय छ। महाभूकम्पको बेला सङ्घले वितरण गरेको राहत सामग्री जलवायु परिवर्तनले पारेको असरका विषयमा सङ्घले कयौँ वर्ष अगाडिदेखि आवाज उठाउँदै आइरहेको छ। सगरमाथा आधार शिविरमा मन्त्री परिषदको बैठकमा सङ्घले सहकार्य, डेनमार्कको कोपनहेगनमा कोप 15मा कीर्तिमानी आरोहीहरूले मार्च पास गर्दा सङ्घले खेलेको नायकी भूमिका सम्झना योग्य छन्। मैले यसलाई स्मरण गर्नै पर्ने हुन्छ। अहिले हामी जलवायु परिवर्तन, जलवायु परिवर्तन भन्छौँ। हामीले कोप 15मै यो सुरुवात गरिसकेका थियौँ। मेरा अग्रज आरोही आप्पा दाईको नेतृत्वमा त्यतिखेर कामिरिता शेर्पा लगायत सबै हाम्रा अग्रज आरोही कामिरिता शेर्पा, उहाँलाई पनि मैले सम्झना गर्नुपर्ने हुन्छ। हाम्रा अग्रज आरोहीहरू झन्डै 37 जनाको उपस्थितिमा हामीले डेनमार्कमा मार्च पास गरेर यो विश्वलाई नै हामीहरूले ध्यान आकर्षण गराइदिएका थियौँ र आज यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरामा मेरा अग्रज आरोही माननीय यहीँ हुनुहुन्छ र हामी सगरमाथा संवाद कार्यक्रम गर्न गइरहेका छौँ, विभिन्न कार्यक्रम गर्न गइरहेका छौँ र यसले निरन्तरता पाउँछ भन्ने कुरा म आश्वस्त हुन चाहन्छु। यसै गरी नेपाल सरकारसँग सहकार्य गरिय समय सापेक्ष न्यावली निर्माण कार्यक्रममा सहकार्य, सगरमाथा दिवसको स्थायित्वमा भूमिका, यसलाई पनि मैले अलिकति सम्झना गर्नै पर्ने हुन्छ। हामीले सगरमाथा दिवस मे 29 त मनाउँदै आयौँ, यसको कतिौँ दिवस हो भन्ने कुरामा सगरमाथा आरोही सङ्घकै पहलमा हामीहरूले यसलाई स्थापित गरेका छौँ। यो मैले एउटा स्मरण गराउन चाहेँ। वातावरण संरक्षणका लागि जनचेतना कार्यक्रम, सगरमाथा संवाद कार्यक्रममा सहकार्य आदि लगायत थुप्रै कार्यहरू गरिसकेका छौँ। आज हाम्रा सामु माननीय विश्व कीर्तिमानी आरोही मिङमा ग्याबु शेर्पाज्यू हुनुहुन्छ। सगरमाथा आरोही सङ्घको पहलमा आरोहीहरूलाई परिचय पत्र र ब्याज वितरण गर्न पर्यटन मन्त्रालय समक्ष पहल गऱ्यौँ, जसमा 300 भन्दा बढी आरोहीहरूले उक्त कार्ड र ब्याज प्राप्त गर्नुभयो। आज त्यसले निरन्तरता पाउन सकेको छैन। सङ्घकै पहलमा मन्त्रालयमा कार्यविधि बन्यो, यसले निरन्तर पाउनुपर्छ भन्ने विषयमा सगरमाथा आरोही सङ्घ जोरदार माग गर्दछ र मेरा सामु माननीयज्यू जो आरोही हुनुहुन्छ, जो मन्त्रीज्यूको विशेष सल्लाहकार हुनुहुन्छ, यो हाम्रा आरोहीहरूको कार्डले भोलिकै दिनबाट चाहिँ निरन्तरता पाओस् भन्ने कुरामा म सम्झना गराउन चाहन्छु। यसै गरी सङ्घकै पहलमा विक्रम सम्वत 2065 सालबाट सगरमाथा आरोहीहरूलाई पर्यटन मन्त्रालयले आरोहीहरूको सम्मानका खातिर वार्षिक 5 जना सम्पर्क अधिकृत लिएजन अफिसरमा पठाउने कार्य थालनी गर्यो। प्रारम्भिक अवस्थामा यो सहज थियो। हाल आएर सगरमाथा आरोहीहरूलाई सम्पर्क अधिकृतमा पठाउन मानौ कचौरामा भिख मागेको सरह बन्न पुगेको छ। सगरमाथा आरोहीलाई भन्दा अन्य क्षेत्रबाट सम्पर्क अधिकृतमा खटाइन्छ। यस बीचमा मैले भनिरहनु पर्दैन, सम्पर्क अधिकृत आधार शिविर पुग्दै नपुगी प्रतिवेदन बुझाएको ज्वलन्त उदाहरणहरू धेरै छन्। हाम्रा आरोहीहरू समयभरि आधार शिविरमा बसेर आइपर्ने समस्या समाधानमा जुट्नुहुन्छ। तिनै आरोहीहरूलाई हिमाल पठाउन कन्जुसाइ गर्नु उचित हुन सक्दैन। यस विषयमा पनि म माननीय मन्त्रीज्यू समक्ष आगामी दिनमा आरोहीहरूलाई पहिलो प्राथमिकता दिइनु पर्दछ भन्ने विषयमा ध्यानाकर्षण गराउन चाहन्छु। मैले यो कुरोलाई अलिकति विस्तृत रूपमा भन्नै पर्ने हुन्छ। हामीहरूले सिफारिस गरेर आरोहीहरूलाई पठाउँछौँ। माननीयज्यू यहीँ हुनुहुन्छ, मैले यो आज व्यक्त गर्नै पर्छ। मेरा तमाम आरोहीहरू हुनुहुन्छ। मन्त्रालयमा चिठी पठायो, त्यहाँ तछाड मछाड हुने हाम्रा आरोहीहरू सबै पछाडि, उहाँहरूले पाउनुहुन्न। र म आफैले 2008मा ओलम्पिक टचको बेला जुन क्राइसिस आयो त्यो बेलामा सगरमाथा आरोहीहरूलाई बनाउने एउटा नीतिको लागि चाहिँ पहल गर्न अवसर पाएको थिएँ। त्यसैको क्रममा 2065 सालमा यो सम्पर्क अधिकृतको भयो। मेरो श्रद्धेय वाङसु शेर्पाज्यूलाई मैले सम्झनै पर्छ। हामीले स्याङ्बोचेबाट घोषणा गरेका थियौँ आरोहीहरूलाई चाहिँ सम्पर्क अधिकृतमा पठाउने भनेर। मन्त्रालयमा गयो, उहाँहरू दिनै चाहनुहुन्न। अहिले विगत 3 वर्षदेखि सगरमाथा आधार शिविरमा हाम्रै आरोहीहरू जो चाहिँ करिब करिब 2 महिनासम्म बसेर त्यहाँ अनुगमन गरिदिने, सहकार्य गरिदिने, सारा कार्यहरू गरिदिनु भएको छ। तर तिनै आरोहीलाई पठाउनलाई चाहिँ कन्जुसाइ किन गरिन्छ? आज हाम्रा आरोही अग्रज पनि यहीँ हुनुहुन्छ। आरोही हाम्रो जो चाहिँ नेपाल सरकारका राष्ट्रसेवक पनि हुनुहुन्छ। अरूलाई पनि हामीले बोलाएको थियौँ, तर उहाँहरू आउन चाहनु नै भएन। म चाहनु भएन भन्छु, किनभने 25 वर्षसम्म यो सगरमाथा आरोही सङ्घ हाँक्दाखेरि मेरा श्रद्धेय वाङचु दाईले यही भाषामा बोल्नुहुन्थ्यो, मैले बोल्नु पर्दैन थियो। आज मैले उहाँलाई सम्झेर उहाँको भाषा मैले बोलिराख्नु परेको छ। त्यसकारण मेरा यी आरोही जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सम्पर्क अधिकृतमा उहाँहरूको स्थापित हुनैपर्छ भन्ने कुरामा म जोरदार माग गर्दछु। पर्यटन सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले अन्तिम रूपले तयारी गरेको छ। यसमा न्यूनतम 20 आरोहीलाई सम्पर्क अधिकृतमा पठाउने व्यवस्था गरिनुपर्दछ भनी सुझाव दिन चाहन्छु। प्रधानमन्त्री संरक्षण रहने व्यवस्था भएको सङ्घ संस्थाहरूमा सगरमाथा आरोही सङ्घ मात्र एक संस्था हो, तर आज हामी आरोहीहरू अभिभावकविहीन जस्ता भएका छौँ। हाम्रा अभिभावकै हुनुहुन्न जस्तो हामीले महसुस गरेका छौँ। अहिले सगरमाथामा हाल विद्यमान मुख्य समस्याहरू निम्न अनुसार छन्। पर्यावरणीय तथा जलवायु परिवर्तन, आरोहण व्यवस्थापन र भिडभाड, सुरक्षा तथा अन्य चुनौती, शेर्पा र गाइडहरूको सुरक्षामा खुम्बु आइसफल जस्ता जोखिमपूर्ण बाटोमा बाटो बनाउने र सामान ओसार्ने शेर्पाहरूको ज्यान सधैँ उच्च जोखिममा रहने गर्छ। वातावरण संरक्षण तथा फोहोर व्यवस्थापन, सुरक्षा र उद्धार र सञ्चार, समन्वय र विवाद समाधान, आरोहण प्रमाणीकरण, आरोहीहरूको बिमा, आरोहीहरूको कल्याणकारी कोष, हिमालमा डोरी टाङ्ने कार्य आदि। माननीयज्यू आफैमा अनुभवी हुनुहुन्छ। यी विषयमा पर्यटन सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक समेट्ने छ भन्ने विश्वस्त छौँ। यसपछि पनि बन्ने नियमावलीमा माथि उल्लेखित विषयहरूलाई समेटिने छ भन्ने कुरामा हामी सम्पूर्ण आरोहीहरू विश्वस्त छौँ र मलाई जानकारी प्राप्त भए अनुसार भोलि यही विधेयकको विषयमा चाहिँ छलफल हुँदैछ र म यो कुरामा विश्वस्त छु कि यी हाम्रा सम्पूर्ण आरोहीहरूका जति पनि कुराहरू छन् मैले बोल्नै पर्दैन। मेरा अग्रज आरोही यहीँ हुनुहुन्छ, उहाँ लगायत श्रद्धेय मेरो अध्यक्ष पनि त्यो मिटिङमा भाग लिँदै हुनुहुन्छ। यी कुराहरू चाहिँ समेटिनेछन् भन्ने कुरामा म विश्वस्त छु। यति भन्दै म मेरो यो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय सगरमाथा, जय राष्ट्र, जय धन्यवाद।
को नाम This is gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।